किराँती खम्बु राई सांस्कृतिक संस्थान अप्पर चुङथुङ मिरल शाखाको तत्त्वावधानमा आज हामीले यहाँनिर चारौँ वार्षिक सम्मेलन सम्पन्न गर्यौँ र यो वार्षिक सम्मेलन सम्पन्न गर्नुको मुख्य उद्देश्य किराँतीहरूको जुन चाहिँ रीतिथिति, मुद्दुम अनि हाम्रो रहेको जुन चाहिँ यो किराँती रीतिहरूमा है यो विलुप्त भएर नजाओस् अनि यसलाई हराएर नजाओस् भन्ने एउटा मुख्य उद्देश्य लिएर आजको यो वार्षिक सम्मेलन सम्पन्न गरेका थियौँ। यसमा हाम्रा 37 घर, विशेष गरेर 37 घर किराँती सदस्यहरू उपस्थित थिए। अनि ती 37 घरका किराँती सदस्यहरूले यो मुद्दुमबारे पनि विस्तृत रूपले हाम्रा किराँती खम्बु राई सांस्कृतिक संस्थान चुलिमा क्षेत्रीय समितिका मुख्य प्रमुख सल्लाहकार भनौँ एवं हाम्रा किराँती यालम्बर खिमका बोर्ड मेम्बर श्रीमान मदन लिम्बूज्यूले पनि विस्तृत रूपले जानकारी दिनुभयो। अनि विशेष गरेर आज यहाँनिर भिडमा राइमाहरू उपस्थित थिए र राइमाहरूलाई नै विशेष गरेर हामीले हाम्रो मुद्दुमबारे उहाँहरूलाई जानकारी गराउन थियो र आजको यो चारौँ वार्षिक सम्मेलनको एउटा उद्देश्य पनि आज पुरा भएको म सचिवको हिसाबले के अरे एउटा अर्थात् मानिलिन्छु है। र विशेष गरेर म चाहिँ हाम्रो आजको यो वार्षिक सम्मेलनको उद्देश्य दुइटै हाम्रो पारित प्रस्ताव गरिएको थियो। त्यो पारित प्रस्तावहरू पनि यहाँनिर हामीले प्रष्ट गरिदिएका छौँ है। र हाम्रो यो बारे चाहिँ हाम्रो आजको जुन चाहिँ मुख्य उद्देश्यबारे चाहिँ हाम्रो यालम्बर खिम मेम्बर हुनुहुन्छ, साथै किराँती क्षेत्रीय समितिका प्रमुख सल्लाहकार गुरु मदन लिम्बूलाई केही भनिदिने अनुरोध गर्दछु।
र आज यसरी नौलाखा किराँती खम्बु राईहरूको जमातमा किराँती खम्बु राई सांस्कृतिक संस्थान चुलिमा क्षेत्र कमिटीको प्रमुख सल्लाहकार अनि किराँत खम्बु राई बोर्ड मेम्बरको हैसियतमा अनि KKRS किराँती खम्बु राई सांस्कृतिक संस्थान केन्द्रीय समितिको सदस्यको हैसियतमा मलाई यो चुङथुङ अप्पर शाखाले प्रमुख अतिथिको रूपमा निम्तो दिएपछि मैले त्यो निम्तोलाई स्वीकारेर आज यहाँ उपस्थित भएँ। यहाँ जति पनि हाम्रो किराँती खम्बु राईहरू विभिन्न थरीका खम्बुहरू भेला भएका थिए, त्यहाँ सबै खुसी हर्ष उल्लाससँग सबैले मनोरञ्जन गरे। र मैले भन्नुपर्ने कुरा किराँती खम्बु राई सांस्कृतिक संस्थानको संस्कार संस्कृति सम्बन्धी मैले छोटोमा सबैलाई अवगत गराएँ। र मलाई लाग्छ किराँती खम्बु राईहरूले यो के अरे आफ्नो जातिको संस्कार संस्कृति सम्बन्धी गहिरो चिन्तन मनन गर्यो जस्तो मलाई लाग्छ। र यो आजको यो सम्मेलन यसै पनि खुसी साथ हर्ष उल्लासको साथ माने सम्मेलन सफल भयो भन्ने मलाई लागेको छ।